हामीहरू चाहिँ पोखरादेखि हामी हिँड्दैछौँ। दुईजना भाइहरू सामान बोकेर हिँड्दैछ। राज भाइ र म चाहिँ दाईहरू परेपछि डन हुनु पऱ्यो नि, त्यही भएर हामी हिँड्दैछौँ। चाहिँ यसरी हिँड्दैछ। यसो फर्कन यता पनि के हो र? हिरो आमा हिरो फोटो खिचिदिउँ, फोटो खिचिदिने परेन हिरो।
पर्दैन। ए हजारवटा फोटो
ल
सक्नुहुन्छ। हाम्रो दुईटा दाइले चाहिँ ठुलो ब्याग बोकेर हिँड्नु भएको छ गरुङको।
हजुर, हामी यतै हजुर, भर्खर यहीँ झरेको।
हामी चाहिँ भाइहरू भएको फाइदा हल्लिँदै ल्याङठ्याङ ल्याङठ्याङ हिँडिरहेछौँ। यो दाइहरूले ब्याग बोकेर हिँड्नुभयो मजाले। निशान के छ?
केही छैन मसँग।
सो
लिइदिने भाइ यही झोला हो, यो लिइदिएको
चाहिन्न कसैको झोला, झ्याप्प चढ्ने झ्याप्प जाने, अब
मन दिन्न कसैलाई झोला दिन्न कि।
चाहिएन कि। त्यो हेर्न सक्नुहुन्छ। हामी त मजाले हो डनहरू। अब हामी चाहिँ हाइस स्टेसनमा जान्छौँ सिधै होइन। के भिडियो गर्ने ल? हामी जाने हाइस चाहिँ यहीँ हो होइन। अब सिट मिल्यो भने चाहिँ यहीँ अगाडिको हो कि। सिट हेर्नु पऱ्यो पहिला। ए खाली छ।
हिँड सुस्तो सुस्तो हिँड है।
ल हामी चाहिँ आऊ कि।
दाइहरू बसेर अगाडि आइए त अट्दैन है,
सो हामी चाहिँ अब हाइसमा माथि देऊ न।
उल्टाइदिएर अट्छ अट्छ।
अट्यो म थियो, म झामा बस्छु के,
यो अट्यो। अब चाहिँ हामी आइसकेका छौँ,
छेउमा बस्ने छेउमा बस्ने कस्तो हो र हजुर?
छेउमा बस्छु, उता
हेर्न सक्नुहुन्छ।
आउनु त आउनु,
बस्छु म।
हेलो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी माइक्रो बसमा छौँ सानो, र हाम्रो यात्रा चाहिँ अब वालिङसम्मको हुनेछ।
पछाडि देखाउनु न।
हामीसँग निशान्त भाइ, राजकुमार दाई अनि हाम्रो फोन मालिक हाम्रो लुका दाई अनि म छु। साथै हामीसँग धेरै प्यासेन्जरहरू यो गाडीभरि भरिँदै हुनुहुन्छ। सो अगाडि चाहिँ हाम्रो आमा हुनुहुन्छ। आमा कहाँ पुग्ने हजुर?
हजुर वालिङ,
वालिङ पुग्ने। वालिङबाट कता?
वालिङबाट यता जगदी खोला।
ज्याग्दी होला। ए उहाँ चाहिँ नजिकै रहेछ, वालिङबाट ज्याग्दी खोला यही नै हो।
चिसो किन्नु न, के अरे बरफ भयो त्यो गर्मीमा त्यो
हेर्न सक्नुहुन्छ अगाडि अगाडि हुनुहुन्छ। जाम बाहिर के भित्र बस्ने हो?
झोला राख्यो।
लुगा दाइले अब कफी सफी खुलाउनुहुन्छ होला। हामी पनि वालिङै हो। हजुर हाम्रो दिदीले यहाँ, दिदी चटपट कस्तो बन्छ भनिदिनु त। चटपट मिठै बन्दैन अरे, खोइ अरे मिठो बन्छ भन्नु पर्थ्यो नि दिदी यार। हाम्रो दिदीले चटपट कस्तो बन्छ भन्दा भनिदिनु भएन, त्यही भएर हामी नखाने। हेलो, ओहो
हान्डे भनेको हान्डे
हजुरले कस्तो बनाउँछु भनेर भन्नु भएन, के के हाल्नुहुन्छ भनिदिनु त।
आलु, केराउ, प्याज,
यहाँ दिदीले भन्दै हुनुहुन्छ कि रेसिपी एकछिन रोक्नु न, भन्नु त, भनिदिनु दिदी। आलु, केराउ, बदाम, प्याज, चाउचाउ, भुजा, अरू मरमसला। मरमसला हालेको खानुहुन्न है। भर्खरै भात खाएर आएको, के चटपट खाने हुन्छ। साथीहरू आज चाहिँ हाम्रो दाइले होइन टक्क लाएर हामीलाई यत्रो उपहार गाडीमा, यो गाडीमा बस्दाखेरि यत्रो स्पोन्सर हान्नुभयो हाम्रो लुका दाइले।
स्पोन्सर हान्नुपर्छ। बर्थडे
हेर्न सक्नुहुन्छ हाम्रो व्यापारी यता दिदी हुनुहुन्छ। दाइले यत्रो किनेर खुसी हुनुभयो होइन दिदी? खुसी हुनुभयो। ल यति नै, ल ठिक छ। ल
हामीहरू चाहिँ भर्खरै गाडी चढिसकेका छौँ र हाम्रो छेउमा छ के अरे हाम्रो निशान बाबु, हाम्रो के भन्छ राजकुमार सर र हाम्रो ठुलबाबु सर है। अब चाहिँ हामीहरू हाइसमा जाँदैछौँ यहाँदेखि
चोबा चोबा
अब र
कहाँ अरे वालिङ होइन,
वालिङ
वार्ली
वालिङ महानगरपालिकामा हामी जाँदैछौँ है। यो चाहिँ पृथ्वी चोकमा छ। ल हरू अगाडि मजाले गफ गर्दैछन् अब है। त्यहाँदेखि त हजुर अब उमेरै यस्तै छ,
हान्डे लाग्यो दाइ हजुरको फोन।
हान्दैन हो। चाहिँ पृथ्वी चोक है। अब यो बाटोदेखि हामी जाँदैछौँ सरर। यो चाहिँ पृथ्वी चोक हो। अब यहाँदेखि हामीहरू यसरी होइन गाडी चढेर मस्तले हामी जान लाग्यौँ।
म ट्राई गर्दै गाना बनाइदिनु।
ए नाको र छेउबाटै होइन, अब मान्छे आउने जाने क्रम जारी नै छ। अँगाल्न हामी गर्मी भएको बेला है फेरि हौ
भिडियोमा देखिनु त पऱ्यो।
बोट ल देखियो त नि, देखियो एकदम गर्मी छ होइन। अब तिमी पनि छ नि त हिरो हो।
मलाई देखेर हजुरको अलिक बढ्छ नि त।
आमामा
यो चाहिँ हाम्रो
वालिङमा भने चिसो हुनुपर्ने, चिसो छ नि वालिङमा।
कस्तो गर्मी के है। हामी आएको चाहिँ खास अस्ति हो, के अरे बुधबार, अहिले फर्किन लाग्यो
हजुर वालिङ हुँदा बाहिर निस्किनु होला।
सर। ल अहिले चाहिँ यो चाहिँ हामी मुस्ताङ चोकमा आयौँ हामी है। अब आजको क्लाइमेट जस बाहिर घाम लाग्छ, बहुत ज्यादा गर्मी हे थोडा थोडा। अनि यो चाहिँ हाम्रो तल के चोक भन्छ, यहाँदेखि तल चाहिँ राष्ट्रिय परीक्षा बोर्ड कार्यालयमा जान्छ। यहाँदेखि तल पोखराको गति यस्तै छ है, बिस्तारै आइरहेछौँ हामीहरू चाहिँ चट्ट लाएर।
रातिलाई माथि भयौँ भयो हामी।
अब भन्नको लागि शब्दै आएको छैन के भन्ने होइन।
अब चाहिँ आउँछ
अहिले चाहिँ हामीहरू च्याट्ट लाएर यो हाम्रो बिरौटाबाट तल लागेपछि आउँछ यो एकदम वान वेको सिङ्गल रोडहरू छ। जो एकदमै राम्रो ठाउँ पोखरा। र अहिले चाहिँ हामी हाइसमा छौँ है। हाइसमा अस्तिको भिडियो त बाइकको त छँदैछ, हाइसको चाहिँ यो फर्स्ट टाइम हो।
हेलो साथीहरू, हेर्न सक्नुहुन्छ आज चाहिँ होइन दाइले एकदम स्पिड चलाएर म चाहिँ अब गोमामा पुगिसकेँ। म वालिङ पुग्छु कि नै थाहा छैन होइन, भित्र पनि बाहिर आउँछ जस्तो छ।
वालिङ नपुऱ्याउनु मलाई घर पुऱ्याइदिनु होला।
म वालिङ नपुगे नि मलाई घर पुऱ्याइदिनु होला होइन,
जसले मलाई चिन्नु भएको छ।
जो जसले मलाई चिन्नु भएको छ होइन। अहिले चाहिँ हामी भालु पहाड नजिकै नजिकै छौँ। गोमामा गयो जान लागिसक्यौँ म। 3 घन्टाको बाटो 1 घन्टामा पुऱ्याउँछु जस्तो कुदाइराख्ने हेर्न सक्नुहुन्छ होइन। आमा डराएर यसरी समात्नु भएको, आमाले टाउको बाँध्नु भएको। यता दाइहरू कोमामा हुनुहुन्छ है पछाडि। हाम्रो दाइ पनि अब एकछिनमा गोमामा जानुहुन्छ, म पनि गोमामै छु।
खाएको पनि फाल्ने गरी सर।
अँ यार खाएको नि फालिन्छ जस्तो। यहाँ अझ एउटा छ सानो चाहिँ खाएको चिज बल छ भने एउटा।
कहिले घर पुऱ्याउन चाहिँ
सो म अब धेरै बोल्न सक्दिनँ, म गोमामा जान्छु। सो अहिलेलाई बाई।
अब चाहिँ हामी स्याङ्जामा आयौँ होइन भाइ। अहिले चाहिँ जाम परिरहेछ, खुल्यो जस्तो छ है। उत्तरी जाम परेछ यार। बाट दिउँसो आएर हामीले वाक्सेको मासु है हेर्न सक्नुहुन्छ, बङ्गुरको मासु खाँदैछौँ अहिले। अब हामी खान्छौँ है त। अरे हामीले बङ्गुरको मासु खाएर भात पनि खाएर हाम्रो नानीहरू बाबुले यहाँ भाँडा माझ्दैछ।
भाडा पनि कहाँ
र नेत्र सर चाहिँ मेन
के हो कपाल त
मेरो नि हेर्न कस्तो दामी छ। हामी चुची मान्छे हो नि त, त्यही भएर।
आजभोलि कपाल यस्तो भइसक्यो जिन्दगी हो।